ए अपरिचित मान्छे, मैले तिमीलाई कति दुःख दिएँ है, सक्छौ भने मलाई माफ गरिदेऊ ल। हुन त म पनि कति मूर्ख मान्छे, कसैको माया पाउनलाई बारम्बार दुःख दिइरहे। तिम्रो लागि खुसी दिने हैसियत नभएको मान्छे म। गरिबीमै जन्मिए, गरिबीमै हुर्किए। जिन्दगीमा एक्लै महसुस भएपछि कसैको साथ र माया खोज्दो रहेछ जिन्दगी। अहिले आएर कसैको माया चाहियो। माया, यो माया भन्ने शब्द पनि कसले बनाएको रहेछ? नभई पनि नहुने सच्चा मनले माया गर्यो आफैलाई पीडा हुन्छ, मुटु दुख्छ कहिलेकाहीँ बेसरी चर्किएर, शङ्का अनि झगडा। माया गर्न पनि हैसियत बनाउनु पर्दो रहेछ यहाँ। हुन त सबै कुरा बिक्छन् यहाँ, मायाको त के कुरा, कसैलाई खुसी पार्न पैसा चाहिने रहेछ। सच्चा प्रेम गर्छु भनेर कहाँ हुँदो रहेछ र? सच्चा प्रेम गरेको मान्छेले त मायाको आश नपाएपछि जिन्दगी नै दुख्दो रहेछ, असह्य भएर। सायद यो चोखो माया हो या के हो मलाई पनि थाहा छैन। यदि तिमीले कसैलाई चोखो माया गर्यौ भने तिमीलाई पनि आभास होला। हुन त आखिर यो जिन्दगीमा कति नै जिउनु छ र, तर पनि किन किन जिन्दगी जिउन गाह्रो महसुस हुन्छ कोही बिना। तिमीले पनि आफ्नो जिन्दगी जिउने स्वतन्त्र अधिकार छ। तिमी आफ्नो खुसीले जिन्दगी जिउन सक्छौ कसैको हस्तक्षेप बिना। मैले भने आफ्नो हैसियत बनाउनु छ मायाको लागि। जिन्दगीको कुनै मोडमा भेट भयो भने वा कुनै दुःख आइपर्यो भने सम्झनु, म हरपल सकेको सहयोग गर्ने प्रयास गर्नेछु। हुन त हामी अपरिचित मित्र, यहाँ चिनेकोहरूको त कुनै मतलब हुँदैन। त्यसैले सक्छौ भने बिर्सिदेऊ, तिमीलाई कमसेकम पीडा त कम हुन्छ। म त तिमीलाई कहिले पनि बिर्सन सक्दिनँ होला। सधैँ खुसी रहनु। म पीडामा भए पनि तिमी खुसी भए म खुसी हुनेछु। म अबदेखि तिमीलाई कहिले पनि सताउने छैन, कहिले पनि दुःख दिने छैन। बस तिमी खुसी भए पुग्छ, बस तिमी खुसी भए पुग्छ। उही तिम्रो अपरिचित मित्र अथवा घायल पागल मित्र केआरएनजी।